तैँले भन्नुपर्छ कि माछाले मलाई भन्नुपर्छ।
ए भाइ, हेलो हेलो, होइन हो,
तँलाई मैले 2-3 दिनमा गर्छु भन्दा तैँले मलाई
हेर्न यहाँ हेर्ने एकछिन भाइ।
अब तपाईँको श्रीमती आए होइन?
हजुर, आउनु चाहिँ भयो, तर म सोधखोज गर्छु के कारणले कसरी गएको हो। म उसको आफ्नो मान्छेसँग मैले फोन गर्दा पनि बुझेँ, तर मलाई यस्तो छैन यताउति सबै मलाई टाढेको थियो फोन गरेर।
ल यो हटाउनु यहाँ कुर्सी ल्याऊ।
तर के हो कसो म सोधखोज गर्छु।
गरेर लागि निस्किएको त
तेरो फोनले यहाँ म चेक गर्छु, तेरो फोनले यहाँ फोनले अहिले नत्र राम्रो हुँदैन। फोनले यहाँ
तेरो सम्पत्ति हो र दिनु।
दर्शकबिन, भिडियो हालेको 24 घण्टा नबित्दै फरार रहेकी श्रीमती यतिखेर सम्पर्कमा आइपुगेकी छिन् र यतिखेर श्रीमान र बच्चा भएको ठाउँमा हामीले लिएर आउँदैछौँ।
बुझ्नु भएन? बुझेँ। यहाँ त चिप्लो रहेछ,
यतै भित्रै बस्ने अरे, यतै गफसफ गर्ने अरे, अनि यतै के के गर्नु पर्ने त्यही गर्ने अरे।
लडिन्छ नि, लडेर फेरि अर्को उयो होला नि त।
को आयो?
फाइनली को आउनुभयो?
मम्मी हो कि होइन? खोइ
अनुहार हेरौँ,
यता आउनु त, यता आउनु।
खोइ आमा त कहाँ गयो? आमा कता आमा?
यसको अनुहार हेरौँ।
ए यतै हुनुहुन्छ कि उता?
यताभित्र, यता आउनु, यता
आउनु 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 आउनु।
आउनु त। मम्मी हो? छोडिदिनु नि भाइ।
मम्मी हो? ल आउनु आउनु, यता यता।
भाइ को मम्मी हो?
तपाईँ बस्नु बस्नु।
बस्नु। मामु हो कि होइन? हो? कस्तो माया गरेको? अरे मामु हो? अनि हिजोसम्म त मेरो मामु छैन भन्दै थियो त नि। हो, यतापट्टि है, अलि उता जानु त।
अलिक यता उज्यालोमा बसौँ ल।
अरे
यहाँ राख्नु पर्यो, सोधखोज गर्नु पर्यो यसलाई।
अनि मामु हो?
म
अब तपाईँको श्रीमती आए होइन?
हजुर आउनु चाहिँ भयो, तर म सोधखोज गर्छु के कारणले कसरी गएको हो।
मामु हो कि होइन?
म उसको आफ्नो मान्छेसँग मैले फोन गर्दा पनि बुझेँ, तर मलाई यस्तो छैन यताउति सबै मलाई टाढेको थियो फोन गरेर।
ल यो हटाउनु यहाँ कुर्सी ल्याऊ।
तर के हो कसो म सोधखोज गर्छु। म यहाँ राखेर
ल हटाउनु, त्यो कुर्सी पनि ल्याऊ।
हेरौँ न, तानौँ न एक जोडा।
यस्तोको बेलामा
ल
यहाँ बस्नु पर्यो।
ल ल एकछिन एकछिन, त्यो कुर्सी तानौँ ल, लुगा यतिकै खै बुनु।
पीडा भएको छ, त्यसले गर्दाखेरि म संसारमा दुःख गर्नु परेको छ,
ल यहाँ बसौँ।
के गर्नु परेको छ अरे भाइ?
दुःख गर्नु परेको छ,
दुःख त नगरी हुन्छ त नि भाइ, दुःख त
आउनु यता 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 बस्नु।
दुःख गर्नुपर्छ।
गर्नुपर्छ त।
तर पनि यसरी चाहिँ मलाई नसताउनु पर्थ्यो।
नसताउनु पर्थ्यो?
सताएको हो,
नसताएको होइन हौ, यो माया बढेको हो। ऊ हेर, आमा पाउने बित्तिकै त आमा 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 हिजोसम्म क्या न्याउरो थियो,
त्यो कुर्सी
दुईटा मात्रै ल्याउनु न, पुग्यो पुग्यो पुग्छ।
कस्तो निराश थियो।
ठिक छ।
ओहो,
आउनु,
हाँस्दै जाने क्या,
पानी पर्यो भने
पानी पऱ्यो भने अलिअलि भइहाल्छ।
ल ल ल ल्याउनु यहाँ कुर्सी।
त्यो उयो नगर
राम्रोसँगले बस भनेछु। मैले के भनेको थिएँ?
तैँले जहिले टर्चर हान्न म भएर बस्नु।
हात पात चाहिँ नलाउने, हात पात चाहिँ नलाउने, हात पात चाहिँ नलाउने,
भाइ, भाइ भाइ, ओ भाइ भाइ भाइ, हेलो भाइ,
अस्ति पनि तैँले खुकुरीले हानेको छ तैँले मलाई।
कस्तो टर्चर भनेको
हात पात चाहिँ नलाउने,
धेरै उयो नगर, धेरै टर्चर नगर।
टर्चर होइन,
हात पात चाहिँ नलाउने।
तैँले टर्चर सहनु नसकेर हिँडेको।
तैँले यस्तो गर्नु थियो भने तैँले मैले भनेर जानु पर्थ्यो। किन गइस् भन्? किन
ए भाइ, ओ भाइ भाइ,
हान मात्रै हान मात्रै न।
होइन नि, मलाई किन यसरी सताउँछस्?
ओ भाइ,
तँलाई कसले सताएको छ? तैँले मलाई तडपाउँदा कुट्दा चाहिँ
ए भाइ भाइ, ओ भाइ भाइ, हेलो,
तैँले मलाई
किन सताउँछस्?
एकछिन एकछिन साइलेन्स,
कुट्दा
म आमासँग फुटाइदिन्छु नि म फेरि।
एकछिन एकछिन सुन।
मलाई कुटिस कुटिस मेरो दिदीलाई किन रन्डी भनिस्?
भाइ भाइ यता तानौँ त बाहिर।
त माछाले
ए
किन मेरो दिदीलाई रन्डी भनिस्?
अनि मलाई भन्नुपर्छ त, यसरी
ओ भाइ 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 भाइ
लु
गएको छु भनेर भन्नुपर्छ त।
भाइ भाइ भाइ, एकछिन एकछिन।
तैँले भन्नुपर्छ कि माछाले मलाई भन्नुपर्छ।
ए भाइ, हेलो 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 भाइ, हेलो हेलो, यहाँ म बोलाउँदैछु भाइ, हेलो सुन न।
उयो
हिजो बुढी हरायो भने रुँदै तिमी नै हो होइन? अहिले आएपछि त के कुटाकुट गर्नुपर्ने हो?
होइन, म मेरो चित्त बुझेन त, मेरो चित्त बुझेन।
तिम्रो चाहिँ बेहोरा यही हो, सधैँ बुढीलाई चाहिँ यस्तो टर्चर गर्ने हो नि त।
यस्तै गर्छ यसले, यस्तै गर्छ, जहिले मलाई कुट्छ।
तर उसले भन्नुपर्छ त,
एकछिन होइन, यहाँ सुन,
म सुत्केरी भएर
मेरो दिदीकोमा छ भनेर
एकछिन एकछिन
4 दिनको दिनमा पनि
भन्नुपर्छ,
बहिनी, हेलो, एकछिन, तपाईँ पनि
कुटेको छ यसले।
भन्नुपर्छ दिदीकोमा यसरी गएको छु भनेर एक
बेसी नबोल्नु।
म दिदीकोमा गएको थिएँ त, मेरो
पल मात्र बोलेर जान्थ्यो।
एकछिन
साथीकोमा गएको थिइनँ, साथी देखिनस्?
हो, तेरो साथीकोमा गएको, तेरो साथीकोमा गएको तैँले फोन गर्नुपर्छ।
अनि फोन गर्नु पर्दैन?
मलाई यति साह्रो तडपाउँछस्
त्यो लुङ्गा छोड्नु,
तँलाई मैले 2-3 दिनमा गर्छु भन्ने तैँले
नानीले,
एकछिन हेर्न होइन, यहाँ हेर्ने एकछिन
मलाई
तडपाएको तैँले तडपाएको
भाइ, हेर
लुङ्गा छोड्नु,
मलाई,
हेर हेर भाइ, एकछिन यहाँ सुन्नु,
म क्लिप
तडपाएको हो मलाई।
के गरेर तडपाइन्छ र एउटा चप्पल किनेर लगाइदिएको थिएस् कि के गरेर तँलाई?
एकछिन चुप लाग। हेलो हेलो बहिनी, एकछिन न।
अर्कै तेरो बुढाको लाएको भए पनि जेसुकै गर्न त राम्ररी
अरे यार भाइ, अर्को बुढा कहाँ छ लु देखाउनु त। त्यस्तो कुरा नगर भाइ,
प्रमाण ल्याएन त, प्रमाण ल्याएन त, अर्को
राम्ररी जाऊ।
त्यस्तो कुरा नगर,
बुढाको प्रमाण ल्याए यहाँ।
म त अब स्वीकार्दिनँ,
त्यस्तो कुरा नगर। हेर भाइ, यहाँ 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 तिमी यहाँ सुन,
म जहाँ गएर आए पनि म स्वीकार्दिनँ। अब जाऊ, तिम्रो बारेमा तिम्रो बाटो आफै सम्हालेर जा,
नस्वीकार्ने हो ल,
तैँले स्वीकार पनि भनेर आएको छुइनँ म,
म राम्ररी जा।
ल सबै
तर म एकचोटि मेरो छोरालाई भेट्छु र आउँछु भनेर आएको, तर तँलाई सम्झेर आएको होइन, बुझिस्?
भेट्दिनँ हो।
तिमीहरूको बिहे दर्ता छ कि छैन? बिहे दर्ता छैन?
छैन, मेरो केही पनि छैन, छैन बनाएको।
त्यो बच्चाको जन्म दर्ता बनाएको छैन? ल यही भिडियो साँची छ, नस्वीकार्ने होइन भाइले?
स्वीकार्दिनँ म, एक
तपाईँ बस्ने कि नबस्ने?
बस्दिनँ, जहिले कुटै खाएर टर्चर खाएर खुकुरी खाइ खाइ चाहिँ को बस्छ
स्वीकार्दिनँ म। राम्रो छ।
ओ
हेर्नु त
पहिले पनि तेरो
कसले?
भन्नु त।
बुढाकोसँग डिभोर्स कागजपत्र गरेको छु र त्यो डिभोर्स कागज गरेको त्यो फुका भएको छैन, त्यो गएर फुका गर अनि डिभोर्स कागजपत्र गर, जेसुकै गर।
अरे यार यहाँ सुन न भाइ, यहाँ सुन, यहाँ
तेरो विचार मेरो टाउकोमा चाहिँ नराख।
ल ऊ जेसो गरोस् न, तिमीले पनि त अर्काको बुढी भनेपछि किन ल्याएको त नि?
अर्को देखि देखि ल्याएको त सुध्रिनु पर्छ नि त।
देखि चाहिँ अन्त अरे यार उसको त यस्तै त ल्याएको त
मलाई जहिले जहिले
त्यस्तै भएर तिमीले ल्याएको होइन?
त्यो पहिलाको कुरा त किन कोट्याएको तिमीले?
अनि तर्पै तर्पै मलाई त जहिले नानी यत्रो बच्चा छ
भाइ यहाँ यता सुन न, तिमीले अर्काको बुढी यहाँ सुन न, यहाँ सुन, अर्काको बुढी थापै थापै ल्याउने अनि पहिलाको कुरा कोट्याएर हुन्छ?
होइन, मलाई चित्त नबुझेको खण्डमा तै भनेको, तर के भने
त्यस्तो कोट्याउने होइन नि त भाइ यार।
तैँले पनि छोराको
किन अब
बारम्बार मलाई
माया लाग्थ्यो भने तेरो घरमा लगेर भिडियो गर्दै मलाई चाहिँ किन देखाइस्?
यहाँ हेर, अब हाम्रै आँखा अगाडि तिमीले त्यो हेलो हेलो बहिनी, तिमी पनि तपाईँको पनि त्यो मुख धेरै चल्ने रहेछ क्या, चुप लाग्नु तपाईँ।
कुटी मुटी
ल ल ल, यहाँ यहाँ कुर्सी मिलाइदिनु त।
मुख धेरै फुतफुतु चल्ने रहेछ क्या। त्यो के हाम्रो अगाडि हात हाल्न खोज्ने भाइ यार, तपाईँ कस्तो खालको मान्छे यार?
यता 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 तल तल।
हामी यत्रोजना आएको छ अनि त्यस्तो गरेर हुन्छ यार?
ल ल
भयो
कुन कारणले गइस यस्तो
ल, यो कुर्सी यो पक्रिनु
बहिनी आउनु, तल तल आउनु भाइ, आऊ भाइ आऊ, तलै बसेर कुरा गरौँ न।
म बस्ने भएन।
यहाँ खोइ फोन
होइन, तपाईँहरूले छानबिन गर्नु पऱ्यो नि त होइन?
यो के छानबिन हो? उनीहरू दुईजनालाई सोध्नु, मिलेर बस्छ भने बस्छ, बस्दैन भने अब बस्दैन, के गर्नु होइन?
अब यहाँतिर के गर्नु होइन त? आऊ भाइ आऊ, तल
तल तल ल, यहाँ यहाँ बस्नु, उता उता बस्नु, त्यहाँ बस्नु,
यत्रो मेरो थियो यार, छिमेकीहरू थियो,
आऊ आऊ बहिनी आऊ बस ल।
फोन गरेर भन्नु सक्थ्यो नि त यत्रो दिनमा होइन, गरेर भन्नु सक्थ्यो अरूलाई।
बस्नु, ल
रबिन तेलमा जाउँ न। हो त नि, अब यत्रो नानी कहाँ हो यो नानी त होइन, कसको नानी हो?
यहाँ
नानी आएको छ होइन, त्यो अब नानी बनाउनु अहिले आएर अब त्यो बच्चाको बिजोग भएन, बुढाबुढी चाहिँ टोकाटोक गर्ने, अर्को बच्चा
बस्नु बस्नु, अलिक मिलाएर
अब हामी अब यस्तो उसले अब
बहिनी तल जानु पल्ली
यहाँ यसो गर्दा हुन्छ।
उसको सन्तान उसले पो राख्छ होला नि, पछि गइहाल्छ त ठुलो भएपछि।
आउनु, आऊ बहिनी तल आऊ, तल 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 आउनु, यता आउनु बहिनी, आउनु
बस्नु त बहिनी, त्यहाँ
मेरो के छ
आउनु यता, आउनु यता, आऊ आऊ बहिनी
कुराकानी गरौँ।
यत्रो पीडाको बेलामा नानीले सत्तै राखेर जाने, यताउति केही नभनी सुटको नभनी
माइक हालौँ न हौ,
एकछिन त त्यहाँ राखौँ न।
जाने,
आउनु त। दुईजना खास गरी के भयो, झगडा भयो?
पानी आइरहेछ अनि
कहाँ गएको हो?
म गरेर दुनियाँ भरि कुरा बनाएर बोल्नु सिकाएको
यता आउनु।
दुनियाँ थरी होइन। यहाँ बस,
दुनियाँ थरी। मैले चाहिँ तैँले नकुटी भागेर माइती गएको थिएँ, लु भन त।
तिमी आयो हो,
मैले खुकुरीले हानेर म माइती गएको, तैँले बारम्बार भागेर जान्थ्यो भन्दै भिडियोमा लगाएको थिइस् होइन, तर तैँले नकुटी म कहिले हिँडेको छुइनँ, बुझिस्?
यहाँ बस न, यहाँ बस। त्यो कुटे कुटे ए तँलाई कुटेर ढुट्टै भइसक्यो होला, हस्पिटल लाने बेला भइसक्यो होला।
सिटी स्क्यान गर्नु पर्यो भने तैँले कुटेको अरे, यसले कुटेरै टिभी पनि भएको थियो,
ए ल अनि अरू फेरि भन्,
खुन्था डिटेल पनि कुटेको यसले।
अनि अरू
यसको सदा सदा मसँग हेर, यसको हरेक
माइक तान त
अनि अरू भन्।
गरेर चुप लागि निस्किएको त
तेरो फोनले यहाँ म चेक गर्छु, तेरो फोनले यहाँ यहाँ फोनले अहिले नत्र राम्रो हुँदैन। फोनले यहाँ म चेक गर्छु, यहाँ फोन चेक गर्छु, फोन मात्र चेक गर्छु।
तेरो सम्पत्ति हो र दिनु, तैँले किनिदिएको हो र दिनु, एउटा चप्पल किनिदिएको छैनस् तँलाई फोन दिन्छु।
यहाँनिर चप्पल किन्नु लुगा किन्नु त तेरो यहाँनिर यो उसले बताउँछ। यहाँ बस, यहाँ बस, तेरो फोन चेक गर्छु म, फोन चेक गर्छु नि त, फोन मात्र चेक गर्छु। त त्यहाँदेखि बोजूकोमा गएर आएर एक दिन बसेर उठेर अलिअलि कुट्दाखेरि के भनेको थियो अरे अरू मान्छेले भन् त, तेरो दिदी कि को अरे, यस्तो भनेको थियो, यस्तो भनेको थियो अरे।
दिदी यहाँ आउनु, यहाँ दिदी पनि छ, दिदीले के भन्यो अरे यहाँ आउनु लु।
यहाँ सुन्नु, यहाँ सुन्नु, झगडा दुईजनाको, बुढाबुढीको हो, बाहिरको मान्छे दिदी
दिदीले
दिदीले फुस्काएर
आफन्तको होइन नि। फेरि
गएको
दिदी
त्यो फोकटमा बिचमा दिदी मुछ्ने होइन तपाईँहरूले।
दिदीको तारको तार होइन, दिदीले तारको तार कसलाई फोन गर्नुभएको अरे?
तिमीहरू बाँच्छौ बुढाबुढी अर्काले यहाँ मलाई कोछार्छौ? तिमीहरू बाँधेर हिँड्छौ, तिमीले देखि देखि अर्को बुढा ल्याएको, तिमीलाई त म चिन्नु पनि चिन्दिनँ, यस्तो जेठा बुढा मात्रै चिन्छु त, तिमीलाई चिन्नै चिन्दिनँ।
यहाँ सुन्नु, तारको तार फोन गर्नुभएको थियो अरे, तारको तार ऊ आउनु भन्दा तारको तार फोन गरेको थियो अरे,
कस्तो तारको तार फोन गर्छ तिम्रो बुढीलाई सोध यहाँ। तिम्रो नबुझिकन तिम्रो मुख नखोल नि फेरि जोइ, म फेरि जोइ पनि भन्दिनँ नि फेरि, मैले तिम्रो अगाडि पनि भनेको छु फेरि।
होइन, तारको तार फोन गरेको थियो अरे। नत्र सुनिँदैन
तिमीलाई घुमाएर रोइ रोइ अहिले फेरि
फेरि जोइ भएपछि अलिक इज्जत हुनुपर्छ।
यो सुन्ने मान्छे लिएर आइज न त, सुन्ने मान्छे लिएर आइज न त।
फोनले न म चेक गर्छु, चेक गर्दा भइहाल्छ नि।
ढङ्ग रङ्ग छैन। कसले सुनेको लु भन त लु।
यहाँ ल्याउनु न। 19 गतेको दिन, 19 गते गरेको थियो फोन चाहिँ।
त्यो दिन दुईचोटि गरेको मैले बिहान के गर्दैछस् भनेर सोधेँ, नानी हस्पिटल लानु आँटेको छु भनौँ, त्यस पछाडि भरे हस्पिटलबाट फोन गरेको थियो।
यहाँ सुन्नु रेकर्ड यहाँनिर अब थाहा भइहाल्छ होला नि त, दाइहरूले निकाल्नु हुन्छ होला नि रेकर्डहरू।
जान्ने चाहिँ को?
उता बस्नु नानी।
बोल्ने ढङ्ग अलिक छैन यो जोइको, फेरि म भन्दैछु नि फेरि।
अब फोन चेक गर्नु तपाईँहरूले भन्नुपर्छ नि त। अनि मेरो साथमा छ त्यत्रो मैले फोन गरेको होइन।
त्यहाँ घुत्रो घुत्रो भने भाइ भयो पो भन्नु, के भन्नु खोज्यौ तिमीले चाहिँ?
हामीलाई थाहा छैन कहाँदेखि नत्र कन्ट्याक्ट भएर यसरी आउनुभयो त अहिले चाहिँ।
तिमीलाई मिडियामा हालेर कन्ट्याक्टमा आयो, मलाई बोलाएको छ, म जान्छु दिदी भनेर आई। अब मैले नआउनु बस्नु भन्नु।
हो यहाँ भयो
तपाईँकोमा थिएन हिजो चाहिँ? कहाँ थियो त?
खै बिर्तामोड छु भन्थ्यो, अघि बिहान आएर मैले त्यहाँ बसिरहनु बस म आएको भनेको।
बिर्तामा कुन ठाउँ बसेको?
ल यहाँ बस्नु बहिनी, म यहाँ अहिले बुढाबुढी झगडाको छ, यहाँ म बिचमा बस्छु, यहाँ बस्नु।
कसकोमा बसेको? झगडा गर्नु भएन, बस्नु पर्यो।
यताबाट हान्यो भने छिर्नु परेन।
झगडै नहुने भए के यस्तो हुन्थ्यो र?
अहिले बिर्तामा कहाँ बसेको?
ढङ्ग रङ्ग छैन, बोल्ने एउटा ढङ्ग छैन।
यहाँ बस्नु बहिनी, यहाँ बस्नु बहिनी, यहाँ बस्नु।
यसले त मलाई रन्डी समेत भनेको छ सालाले फोनमा।
रिस उठ्दाखेरि
अनि त किप्दै बसा
त्यस्तो भन्ने
जे पनि भन्नु सकिन्छ,
त चुप लाग्ने।
होइन नि त भाइ,
रिस उठ्दाखेरि जे पनि भन्नु
अनि
को हो के हो
सकिन्छ।
तर रन्डी भने सबैतिर मुख भत्काइन्छ साला।
त्यस्तो भन्ने हो त।
कसरी भन्छ
ए तपाईँ छोडिदिनु लु ल, ए छोडिदिनु छोडिदिनु,
आउनु न, आउनु दिदी, भचाउनुहुन्छ भने आउनु आउनु आउनु।
कस्तो जङ्गेको?
साला कस्तो जङ्गेको यो?
तपाईँ नबोल्नु है, बस्नु न बहिनी, बहिनी
देखिदेखि लिएर आउँछ र अर्काको बुढी साला जङ्गिन्छ।
बुढी लान्छ
बस्नु
बस्नु बस्नु
जङ्गिँदै बस्छ त हौ।
तपाईँहरू नि
अनि नजङ्गे
बहिनी बस्नु त।
मैले फोन गर्दाखेरि प्रमाण निकाल्नुपर्छ तुरन्तै।
तँ निकाल, अनि
त्यहाँ ए हेर्नु है ल,
मेरो बहिनीले भोलि नै निकाल, अहिले नै निकाल किन भन्नु?
निकाल, तै निकाल, तै निकाल्नु पर्छ त। कसले निकाल्छ भन त? तैँले ल्याएर हराएको। हामी अर्को त्यो जोइ चिन्छन्, तँलाई चिन्दैनन्, तैँले त निकाल्नु पर्यो नि।
अलिक भएन, अलिक भएन, अलिक भएन बहिनी, यो ल
अब तँ कन्ट्याक्टमा आएपछि कसले निकाल्छ?
मैले त निकालेँ त, अनि के गर्नु, के गर्नुहुन्छ?
निकालिस् त, भयो त, के ठुलो कुरा गर्छस्? निकाल, सक्यो त, हामी लान्छौँ।
भयो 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 होइन।
लु भयो
तँ सक्दैनस् भने तर तेरो मुख नि सम्हालेर राख, तेरो रन्डी भन्ने प्रमाण निकाल, अनि फेरि फेरि तँलाई केस लगाइदिन्छु नि खाते।
एकछिन एकछिन, हो त्यस्तो चाहिँ भन्नु हुँदैन भाइ, त्यो त गलत हो नि फेरि।
रन्डी भनेको प्रमाण निकाल, त्यो यति याद राख्नु नि फेरि।
निकाल्नु न
त्यो मान्छेलाई बिना आरोप त्यो भन्नु हुँदैन।
साला तेरो मुख छोड्छस् रन्डी सन्डी भन्दै
एकछिन छोडिदिनु, फोन अफ गर्नु
फोन चेक गर्नुपर्छ
आफै मासालाई रन्डा होला नि त त्यस्तो कुरा त।
पर्दैन, किन चेक गर्नु?
होइन? बिर्तामोड चाहिँ कहाँनिर बसेर आएको?
अर्काको बुढी ल्याउने त गति लो, त्यो पनि आफ्नै मामाको
म यहाँ एकछिन सोध्छु,
बिर्तामोड घरमा
बुहारी ल्याएको होइन,
खै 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 यहाँ ल्याउनु त भयो, यहाँ ल्याउनु, यहाँ ल्याउनु फोन।
मामाको ल्याएको। यो फुपूको छोरा हो साला, बेहोरा चाहिँ बोल्छस्।
ए अँ
बिर्तामोड चाहिँ कहाँ बसेर आएको?
लाने मात्र उसको पनि होइन क्या दिदी, जाने पनि उसको हो क्या।
को फुपूको छोरा अरे?
लाने मात्र उसको कहिले पनि हुँदैन, जाने पनि उसको हो।
लाने त यो होइन,
लाने त ऊ भयो नि, जानेले पनि बुझ्नुपर्छ नि, जानेले पनि बुझ्नुपर्छ।
जानेले पनि बुझ्छ।
तपाईँ पनि एक कुरो मात्र नपेल्नु न मान्छेलाई।
एकछिन एकछिन एकछिन
तिमीहरू भनेको चाहिँ को? हामी को?
ए एकछिन, यो नानी सब बोकेर बस्नु, बस्नु यहाँ बस्नु, बस्नु तपाईँ बस्नु यहाँ, तपाईँ बस्नु एकछिन। त तपाईँहरू एकछिन है, तपाईँहरू त्यो अर्काको कुरामा तपाईँहरू नबोल्नु है, त्यहाँ बस्नु न, यहाँ बस्नु तपाईँ।
दिदीकोमा र बहिनीकोमा किन त यहाँ सुन्नु,
एकछिन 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 दिदी, हेलो दिदी, तपाईँ हेलो हेलो दिदी, तपाईँ यहाँ झगडा गर्नु आएको हो कि? एकछिन एकछिन, तपाईँ झगडा गर्नु आएको हो र यहाँ?
म बोल्दिनँ।
हो, तपाईँ एकछिन तपाईँलाई बस्नु ल, एकछिन एकछिन, तपाईँ झगडा गर्नु आएको हो भने त्यो हामी जान्दैनौँ, तपाईँ यहाँ बस्नु,
दिदीको र बहिनीकोमा नबसेर बिर्तामोडमा के गर्नु बस्यो?
यहाँ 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 आउनु, त्यो बाहिर बोल्ने होइन है। तपाईँहरू झगडा गर्नु आएको भने उता जानु, हामी यहाँ भाइको कुरा सुन्नु र यो बहिनीको कुरा सुन्नु आएको, अरूको कुरा सुन्नु आएको होइन। यहाँ बस्नु।